अब हुँदैन नि, तपाईँ जस्तो राम्रो मान्छे पर्नु भएको छ।
हो, तपाईँको त मेरो जस्तो कर्ली रहेछ कपाल, मेरो जस्तो कपाल रहेछ कि मन पऱ्यो कपाल
अनि हजुर ल धन्यवाद।
मलाई लाइसेन्स गर्न आउँदैन।
हो कि क्या हो?
हो क्या हो, एनएस चलाएर आएको हो यहाँ बनेपादेखि।
कता
लाइसेन्स नभएर मान्छे भर्खरसम्म चलाएँ, भर्खरसम्म चलाएँ।
होइन होला, लाइसेन्स छ? जाऊँ न अब, तपाईँको पनि त्यति धेरै काम छैन होला, हराएछ भने हराएछ त अब के गर्ने।
हो, अब गाडीहरू
अनि यो चाहिँ के होला त, यो यिनीहरूलाई के भन्छ हजुर?
होइन, चलाउने नै छैन, बसिरहेको छु, म पनि भाइरल होला।
Hello guys, welcome to my new vlog, back to another vlog guys. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, मलाई पनि सन्चो आरामै छ हैन। अनि आज पनि राइडमा निस्किसकेको छु अनि एउटा राइड चाहिँ यसो भइसकेको छ है, लिन जाँदै गरेको। अब हेरौँ गाइज, कल नगरिकन जान लागिरहेको छु है, के कस्तो पर्नुहुन्छ है त। हेर्नु होला, इन्जोय गर्नु होला video, like comment share subscribe गर्नु होला है त गाइज।
ए नानीको 70 रुपियाँ त हो नि, 72 भने यार। हेलो, म आइपुगेँ है।
ए हस्, म
हस् ल पठाएको चाहिँ मा अफर पर्दैन, फेरि बज्दा टङ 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 भनेर फेरि लोभिन्छ कि। अहिले अर्को 120को आयो 30को आयो भन्दा यहाँ तपाईँ हो भने त चासो खेल्न आएछ फेरि। बस्नुहोस्, के गर्नु हजुर, अब यो बाइकमा यस्तै हुँदो रहेछ। हजुर हजुर, अरूभन्दा अलि हाइट हुन्छ यो। हामी पुग्नु पर्ने क्या हो, पुरानो बानेश्वर हो। अनि फेरि मलाई त लोकेसन थाहा छैन नि त, अनि मलाई त लोकेसन थाहा छैन।
मलाई पनि थाहा छैन, म हरायो भने हराउनु त हराउनु नि।
होइन होला, खै अब हरायो भने दुवैजना हराउँछ अनि त्यहाँबाट। म पनि नयाँ हो क्या भर्खर भर्खर, त्यहीँ देखाउँदा त टिप भर्खरै बढी भएको भए कति 40-50 टिप भयो होला
ए
त्यहाँदेखि 2-3 महिनामा।
तपाईँको त मेरो जस्तो कर्ली रहेछ कपाल, मेरो जस्तो कपाल रहेछ कि मन पऱ्यो कपाल।
हजुर ल धन्यवाद। खै अब कपाल कोहीले मन पराउँछन्, कोहीले स्ट्रेट गर न भन्छन्,
कर्ली छ कि अनि मन पर्छ।
कोहीले स्ट्रेट गर न भन्छन्।
ए
अब खै 2 वर्ष भयो पाले अनि
काटे काटे हुन्छ, कपाल छोड्नै मन लाग्दैन, गर्मी छ,
है। तपाईँहरू थाइकोट काट्ने होला
गर्दैन नि, अरू मलाई लाइसेन्स गर्न आउँदैन।
हो कि क्या हो?
हो क्या हो,
कता हो यहाँबाट? यता ए भन्नु है। अनि घर हो कि यहाँ, घर कता हो कि के हो?
यता साथीकोमा आएको थिएँ अनि
ए बसाइ चाहिँ उता बानेश्वर।
हजुर त्यतै।
अनि के गर्नुहुन्छ, पढ्दै हो कि
ए पढाइसकिसक्यो एक वर्ष अगाडि, ब्याचलर जोइनै गरेको छैन।
कता 12? ए एउटै ब्याच रहेछ क्या हामी त, नत्र
तपाईँ पनि?
अहिले सेकेन्ड इयर हो नि त अब, अनि एउटै ब्याच त हो नि। भर्खरै म नि सेकेन्ड इयर गएको होइन, कलेज चाहिँ खुलेको थियो क्या अरे।
ए मैले ब्याचलर
अहिले भर्खरै सक्या कि योभन्दा अघिल्लो वर्ष सक्या हो?
ए 12 मेरो नि हो।
योभन्दा अघिल्लो वर्ष सक्या हो कि यसपालि सक्या हो?
यसपालि सकायो होइन, योभन्दा अगाडि एक वर्ष भइसक्यो,
ए
पानी पर्छ कि क्या?
घर चाहिँ कता हो तपाईँको?
हजुर मेरो घर बनेपा हो।
घर चाहिँ कता हो? बनेपा। पानी पऱ्यो भने बिजोग हुन्छ, रेनकोट छैन नि फेरि मसँग त।
अहिले त पर्दैन होला, प्यासेन्जर नजिकै छ।
यहाँबाट राइट लेफ्ट, यहाँबाट लेफ्ट हो।
हजुर लेफ्टमा होला, लेफ्टमै हो।
लेफ्ट यता त वान वे रहेछ, जान दिँदैन अरे। अनि हेर्नुहोस् त, यो काम भने आनन्द क्या। अनि
मैले नि हिजो एनएस चलाएर आएको हो यहाँ बनेपादेखि लाइसेन्स नभएर मान्छे भर्खरसम्म चलाएँ होइन, चलाएन क्या।
होइन होला, लाइसेन्स छ? हजुर हजुर। के अहिले चलाउनुहुन्छ त?
त्यहाँ फेरि उयो होला ट्राफिक
लाइसेन्स
चलाउनु डर लाग्छ बाइक
लाइसेन्स छैन होला नि त, लाइसेन्स छैन होला नि त।
हजुर लाइसेन्स छैन, त्यही भएर पनि डर लाग्छ।
अब निकाल्नु पऱ्यो नि त। अनि यस्तो राइडर भएपछि
राते राते नै चलाइदियो निकाल्नु होला।
अनि राधे राधेमै निकाल्नुपर्छ भन्ने हुन्छ त। अनि यहाँबाट कता हो?
त्यो
ओ ओ ओ ओ ओएमजी, यसमा पठाउ गरेर फाइदा छैन नि।
ठाउँ नै थाहा छैन। तपाईँ कता हो घर?
मेरो नुवाकोट।
नुवाकोट?
हजुर हजुर, नगरकोट होइन, नुवाकोट हो। हजुर नुवाकोट। अनि 12 क्लियर गरेर नि किन नेपालमा बसिरह त? अनि 12 क्लियर गरेर नि किन नेपालमा बसिरह त?
हजुर तपाईँ विदेशै जानुपर्छ भन्ने छैन नि।
होइन सोधेको सब जान्छन् नि त, अनि तपाईँ चाहिँ किन बस्नु भएछ? न पढिरह हो कि?
मलाई अब घुम्ने चिज छँदैछ किन जानु, घुम्ने चिज छँदैछ किन जानु, अहिले गएर कामै छैन।
हजुर
मलाई जान नि मन छैन, सोचे नि छैन म त जान्छु भनेर।
हो, हो यत्तिको चाहिँ हुनुपर्छ। होइन मान्छेहरू 12 सक्ने बित्तिकै जान्छन्, जान्छु भन्छन् नि त।
मलाई त त्यो
हामी तलबाट जाने हो कि माथिबाट हो?
खै कता तलबाट, अहिले तलबाट यता भित्र तलपट्टि छ नि पुलको तल।
जाऊँ न अब, तपाईँको पनि त्यति धेरै काम छैन होला। हराएछ भने हराएछ त अब के गर्ने अनि?
हो
अझ यस्तो अवस्था मोबाइलमा चार्ज पनि हुनु नहुने क्या।
गाडीहरू चाहिँ कति खोलेर
यो चाहिँ के होला त? यो यिनीहरूलाई के भन्छ हजुर?
होइन चलेको चाहिँ छैन, बसिरहेको छु त्यो काम। मैले यसो भने कि बसहरू
सब खोलिसक्यो त आजबाट। म पनि आज निक्ल्यो 5 दिनमा। अनि 12 के कुन सब्जेक्टबाट गर्नुभयो?
मैले
एचएम। अनि बिएचएम गर्नु पर्थ्यो नि त। अनि ब्याचलरमा टक्क त्यो त होइन, गर्नु पर्थ्यो नि त बिएचएम भनेको।
बिहान जोइन गरेको छैन, अब गर्ने।
अनि लस्ट भएन एक वर्ष, अनि लस्ट भइहाल्यो नि 1-1.5 वर्ष।
हजुर ल जोइन मात्रै गरेँ, इक्जाम दिन मात्रै गएँ।
अँ म नि त्यही गरेँ हो, इक्जाम मात्र दिनु गएको हो।
ए ब्याचलर सेकेन्ड इयर।
अहिले सेकेन्ड इयर खुलिसक्यो अरे, खुलेको थियो फेरि बन्द भयो अरे अहिले।
तपाईँले भिडियो त बनाइराखेन नि भिडियो।
हजुर रेकर्ड भइरहेको हुन नि सक्छ।
अब तपाईँहरू पोस्ट सोस्ट नगर्नु है, झन् अहिले म पनि भाइरल होला।
हजुर कता हो यहाँबाट? हरौला है हरौला
बालाजु हो यो, बालाजु हो यो।
अरे कहना क्या चाहते हो?
होइन, यसलाई बालाजु भन्छ र? बालाजु भने नयाँ बस पार्क साइड हो।
ए यही बाटो होला। बालाजुको जस्तै गाउँ।
ए बालाजुतिर पनि जानुभएको छ?
बालाजुमा मेरो दाइ बस्नु।
बालाजुको कहाँनिर हो? बालाजुको कहाँनिर हो र?
बालाजुको त्यो बसहरू बस्छ नि, त्यसको अपोजिट साइडमा आफूले दाइको घरमा
ए 22 धारातिर पनि जानुभयो होला नि त नत्र?
22 धारा भन्छ।
त्यही बालाजुबाट भित्र
मैले 3 धारा मात्रै थाहा छ आफ्नो घरतिर।
भित्र
3 धारा मात्रै थाहा छ आफ्नो घरतिर। मैले घुमिनँ क्या म।
उहाँ अनि बाला अनि घुम्नु भएको छैन? अनि साथीहरू होला नि त, हुन त सबै विदेश गइसक्यो होला नि है आली जस्तो।
विदेश भन्दा नि साथी भने यही हो, के अरे यसलाई भेट्न आउने हो कहिले काहीँ।
अनि थाहा रहेछ त कस्तो होला भनिदियो त, यहीँ देखाइराखेको रहेछ। आज फर्स्ट टाइम आज कति 4वटा कि 5वटा ट्रिप गरेर तबै एउटा राम्रो प्यासेन्जर पऱ्यो भने सब नेफा परेर दुइटा त म आफैले क्यान्सल गरिदिएको भने।
के अहिलेसम्म मुड खराब थियो क्या, अनि बाहिर
अँ
यस्तो भन्यो हाँसेर, अनि म निस्किने बेला पछाडि निस्क्यो भए अनि म चुप लाएर बस्थेँ
होइन, म पनि चुप लाग्थेँ होला, तपाईँको बोली राम्रो मिठो लागेको थियो क्या फोनमा, अनि त्यहाँबाट त्यो भएर म पनि बोलिदिइरहेको।
तेज हो रहा है, बहुत तेज हो रहा।
हो।
कोही बेलामा त 15 किलोमिटर टाढोसम्मको त्यस्तै हिँड्नुपर्छ क्या।
त्यस्तो भएन हजुर।
अब मलाई त झ्याउ के भन्दा नि त्यो नबोले नि चुप लागेर बसे पनि अलि राम्रो व्यवहार त्यो गरेको बोली हुन त राम्ररी बोल्यो होला, बोली नि त रिस उठेको बेला बोले जस्तो हुन्थेछ कि कोहीको।
ए
आज दिनै लोजर लागेर खतम छ।
अब गर्दा हुँदैन होला।
अब हुँदैन नि, तपाईँ जस्तो राम्रो मान्छे पर्नु भएको छ।
हो,
अनि
यो चाहिँ पोस्ट नगर्नु है।
अब यो चार्ज त छैन होला सायद, स्विच भन्नु लागेको रहेछ।
ए
पोस्ट गर्दिनँ, अपडेट मात्र गर्छु नि है, पोस्ट गर्दिनँ, युट्युबमा राख्छु मात्र के।
हजुर, युट्युबमा राख्नु। ए
अनि म युट्युबमा भिडियो बनाउने हो नि त नि, युट्युबमा पोस्ट गर्दिनँ, युट्युबमा चाहिँ राखिदिन्छु पब्लिक गरेर है।
तपाईँ गेम खेल्नुहुन्छ?
गेम खेल्ने गरेको थियो, अहिले खासै चाहिँ खेल्दिनँ मैले, किनभने अब भिडियो सिडियो एडिट गर्नुपर्छ, स्टोरेज फुल भयो। म पब्जी फ्री फायर दुइटै खेल्थेँ।
म त 24 घन्टा गेम खेल्न
के फ्री फायर खेल्नुहुन्छ?
अँ, लेभलको कुरा, लेभल 77 पुग्न लाग्यो, 7 वर्ष भयो।
कति लेभल पुग्यो? 77।
हजुर, आइडी चेन्ज गरेको थिएँ एकचोटि,
ए मैले लकडाउनबाट खेले हो,
लकडाउनभन्दा अगाडि नै हो मैले त।
मैले लकडाउन, हाम्रो त लकडाउनमा मात्रै थाहा भयो।
ए मैले सिजन 2देखि खेलेको।
ए लकडाउन हुँदा साथ खेले हो हामीले चाहिँ। अब खै कति सिजन के हो थाहा नै हुन्थेन त्यतिखेर। अनि पब्जी खेल्थेँ लास्टमा, अनि फ्री फायर पब्जी एक लट खेलेँ अस्ति 1-2 महिना, अनि फेरि फ्री फायरमा त झर्नै बिर्सिन्छु म त। फ्री फायरमा राइट ह्यान्डको चाहिँ धेरै काम हुन्छ नि त लेफ्टको भन्दा।
तर होइन, आफ्नो सेटिङ बनाएर।
होइन, पब्जी खेलेको थिएँ, फ्री फायर नि खेलेँ। फ्री फायर खेल्ने झ्याउलाएर पब्जीमा चाहिँ के हुन्छ भने तपाईँको एकचोटि बनाइसकेपछि सेटिङ, अहिले भर्खरै मैले डाउनलोड गरेँ भने मेरो त्यही सेटिङ बस्छ क्या, जसको मोबाइलमा पनि त्यही हुन्छ क्या सेटिङ एकचोटि बनाएपछि।
ए सेभ गरेर बनाएर।
अब फ्री फायरको भने मोबाइलमा हुने भयो।
ल गाइज, एक्कासी भिडियो गर्दा गर्दा चार्ज सकियो है। अनि त्यो गाइज उहाँलाई पुग्नुपर्ने थियो, गौशाला थियो रहेछ। अनि लोकेसन पुरानो बानेश्वरको थियो। त्यहाँबाट गौशाला पुऱ्याएर अनि त्यो है त्यहाँबाट टिप लागेन। अनि त्यहाँबाट चाहिँ गएँ। अनि भिडियो के कस्तो लाग्यो है आजलाई यति नै। च्यानलमा चाहिँ सब्सक्राइब गर्नु, भिडियो राम्रो लाग्यो like. Thanks for watching till then, take next video. Bye bye, love you, see you guys.